रेफ्रीको निर्णयले विवादास्पद बनेको क्वार्टर फाइनल खेलमा नेपाल प्रहरीलाई पराजित गर्दै हेल्थ नेपाल स्पोर्ट्स क्लब तेस्रो एनबीए राष्ट्रिय महिला तथा पुरूष भलिबल क्लब च्याम्पियनशीपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। नेपाल प्रहरी विरूद्ध राम्रो शुरूआत गरेको हेल्थ नेपालले पहिलो सेट 25-19 जित्यो। दोस्रो सेटमा खेलमा फर्किएको प्रहरीले दोस्रो सेट 25-18 आफ्नो पक्षमा पार्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। पुनः हेल्थ नेपालले तेस्रो सेट 25-18 जित्यो र खेलमा 2-1 को अग्रता कायम गर्यो। फेरि प्रहरीले चौथो सेट 25-18 जित्दा खेल 2-2 को बराबरीमा पुगेको थियो। यसपछि खेलको निर्णय पाँचौं तथा अन्तिम सेटबाट हुने भयो, तर पाँचौं तथा अन्तिम सेटमा रेफ्रीको निर्णय विरूद्ध हेल्थ नेपालका खेलाड़ीहरूले विरोध जनाएका थिए। हेल्थ नेपालका स्पाइकरले हानेको प्रहार चेकआउट थियो, तर रेफ्री वन्दना राईले यसलाई आउट दिएपछि हेल्थ नेपालका खेलाड़ीहरूले विरोध जनाएका थिए। हेल्थ नेपालका खेलाड़ीहरूले रेफ्रीको निर्णय विरूद्ध विरोध जनाउँदै कोर्टबाट बाहिर निक्लदा खेल झण्डै 1 घण्टा रोकिएको थियो। यसपछि पुनः खेल सुचारू भयो र अन्तिम सेट 25-23 जित्दा हेल्थ नेपालले नेपाल प्रहरीलाई 3-2 पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको छ। अब हेल्थ नेपालले सशस्त्र प्रहरी बल एपीएफसँग खेल्नेछ। एपीएफले भने क्वार्टर फाइनल खेलमा प्रगतिशील युवा क्लब जिरीलाई 25-19, 25-18 र 25-15 को सोझो सेटमा पराजित गरेको छ। यसैगरी महिलातर्फ भने न्यू डायमन्ड एकाडेमी र सशस्त्र प्रहरी बल एपीएफ सेमी फाइनलमा भेट्ने भएका छन्। न्यू डायमन्डले क्वार्टर फाइनल खेलमा ढोलपाटन स्पोर्ट्स क्लबलाई 25-4, 25-13 र 25-8 को सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा भने एपीएफले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-11, 25-6 र 25-11 पराजित गरेको छ। न्यू डायमन्ड र एपीएफ बीचको सेमी फाइनल खेल आइतबार हुनेछ। यसै गरी अर्को सेमी फाइनलमा भने पश्चिमाञ्चल र नेपाल प्रहरी भेट्ने भएका